नमस्ते, फेरि पनि तपाईहरुलाई हाम्रो गुरु युट्युब च्यानलमा स्वागत छ। फेरि पनि आज तपाईहरु सामु नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी cash flow statement under direct मेथडमा आधारित रहेर त्यसको फर्मेट कोर्नेछौँ, फर्मेट बनाउनेछौँ र त्यो फर्मेटमा के के पर्छ त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले अघिल्लो भिडियोमा भनिसक्यौँ क्यास फ्लो स्टेटमेन्टको बेसिक कन्सेप्टदेखि ल्याएर त्यसको एसेट्स र लायबिलिटिजको कन्सेप्टहरू हामीले अघिल्लो भिडियोमा नै बताइसकेका छौँ। आज चाहिँ हामी फर्मेटको मात्रै कुरा गर्नेछौँ र आउने भिडियोमा हामी cash flow statement under direct मेथडमा आधारित भएर एउटा प्रब्लम सल्भ गर्नेछौँ। यहाँ रहेको छ हामीलाई क्यास फ्लो स्टेटमेन्टमा जान्नुपर्ने कुरा भनेको तिनवटा रहेको छ। एउटा छ हामीसँग ओपरेटिङ एक्टिभिटिज, अर्को छ हामीसँग इन्भेस्टिङ एक्टिभिटिज, अर्को छ हाम्रोसँग फाइनेन्सिङ एक्टिभिटिज। ओपरेटिङ एक्टिभिटिज भनेको कस्तो भन्दाखेरि कम्पनी भयो एउटा, सपोज भनौँ मेरो एउटा कम्पनी छ, एबिसी कम्पनी भन्नु भयो हैन, एबिसी कम्पनी छ। एबिसी कम्पनीमा दिनदिनै काम गर्दाखेरि दिनदिनै त्यो डे टु डे एक्टिभिटिजको लागि त्यो कम्पनीमा खर्च हुने जतिसुकै एक्सपेन्सेस इन्कमहरू छ त्यो हुने भयो हाम्रो ओपरेटिङ एक्टिभिटिजमा, ठिक छ। अनि अर्को छ हाम्रो इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजमा सम्झिनुहोस् कि एसेट्सहरू किनेको र बेचेको, कम्पनीले एसेट्स सोल्ड गरेको र पर्चेस गरेको जतिसुकै एन्ट्रीहरू छ, जतिसुकै टर्मिनोलोजिजहरू छ, जतिसुकै खाताहरू छ त्यसलाई इन्भेस्टिङ एक्टिभिटिजमा इन्क्लुड गरिन्छ। अर्को छ हाम्रो फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा कस्तो एक्टिभिटिज, कस्तो टर्मिनोलोजी, कस्तो रेकर्डहरू इन्टर गरिन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा कम्पनी यानि कि मेरो कम्पनी एबिसी कम्पनीलाई के भयो भन्दाखेरि पैसाको खाँचो भयो, त्यसलाई चाहियो 20 लाख जति पैसा चाहियो, लास्टै धेरै खाँचो भयो हैन। लास्टै धेरै खाँचो भएपछि के गर्यो भन्दाखेरि त्यसलाई पैसा चाहियो। पैसा चाहिएपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा यानि कि तिनवटा मेथड युज गर्न सक्छ। एउटा छ हामीसँग इस्यु सेयर हैन, एउटा छ हामीसँग डिबेन्चर, अर्को छ हामीसँग ब्याङ्क लोन। यो तिनवटा मेथड युज गर्छ। यो तिनवटा बाहेक अरू चाहिँ यो फाइनेन्सिङ एक्टिभिटिजमा इन्क्लुड हुँदैन। अब यो भित्र पनि थुप्रै रहेको हुन्छ, त्यो सेयर र डिबेन्चर भयो नि जति पनि लोन, अब सेयरको हुन्छ डिभिडेन्ड पेड भयो, डिभिडेन्ड पेड पनि यहीँ आउने भयो, ठिक छ, फाइनेन्सिङ एक्टिभिटिज। अनि डिबेन्चरको के हुन्छ भन्दाखेरि रिडिम्सन, डिबेन्चरको पनि अब पैसा तिर्नु पर्ला पछि हैन। डिबेन्चरको कन्सेप्ट कस्तो छ भन्दाखेरि डिबेन्चर पनि एउटा लोन हो, तर त्यो चाहिँ कस्तो लोन भन्दाखेरि जुन चाहिँ कम्पनीले एबिसी कम्पनी मेरो कम्पनीले जनताहरूबाट लिएको लोन हो। अनि ब्याङ्क लोन भनेको चाहिँ त्यो एबिसी कम्पनीले ब्याङ्कबाट यानि कि नबिल ब्याङ्कबाट लिएको ऋण हो, ठिक छ। अनि सेयर भनेको चाहिँ कस्तो भन्दाखेरि जनताहरूबाट उठाइएको पैसा र उठाएको पैसा यसलाई चाहिँ हामी ऋण भन्दैनौँ है, यो चाहिँ हाम्रो ऋण होइन, ठिक छ। हामीले एउटा सर्टेन अमाउन्ट र सर्टेन प्रफिट सहित यसलाई हामी सेयरको रिटर्न दिन्छौँ, ठिक छ। अनि यो यहाँ हुन्छ हाम्रो फाइनेन्सिङ एक्टिभिटिजमा share capital, debenture and bank loan हुन्छ, ठिक छ। अब हामी यसको फर्मेटतिर जाऊँ। फर्मेट चाहिँ कस्तो छ भन्दाखेरि फर्मेट यस्तो रहेको छ, ठिक छ। एउटा चाहिँ हामी सबभन्दा सुरुमा छ cash flow from operating activities भन्ने छ। अनि यो भित्र पनि हाम्रो त्यस्तै पाँचवटा जति हेडिङ पर्छ, सब हेडिङ पर्छ, सब हेडिङभित्र अझै अरू सासाना हेडिङहरू पर्छ, त्यो पनि छलफल गर्नेछौँ। यानि कि cash flow from operating activities भनेको डे टु डे एक्टिभिटिजमा लागेको खर्च, पैसा, रकम। अनि यहाँ सबभन्दा सुरुमा छ क्यास कलेक्सन फ्रम कस्टमर्स, यानि कि कस्टमर्सबाट पैसा जम्मा भएको रकम, यानि कि म एउटा छ मेरो एबिसी कम्पनीले कस्टमरबाट प्राप्त गरेको रकमलाई भनिन्छ हामी क्यास फ्लो फ्रम कस्टमर्स। जस्तै कि एउटा सेल्स भनेको के हो भन्दाखेरि सामान बेचेर आएको पैसा हो। अर्को डेप्टर्स भनेको, अनि बिल्स रिसिभेबल भनेको, अनि अकाउन्ट रिसिभेबल भनेको, यो सबै debtors, account receivable, bills receivable भनेको हाम्रो एसेट्स हो। एसेट्स कसरी भयो भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि हामी एबिसी कम्पनीले के गर्यो भन्दाखेरि राम भन्ने मान्छेलाई सामान बेच्दाखेरि रामले के गर्यो उधारोमा लगो, उधारोमा लगो, रामले लगो, हामीले लगेको होइन, रामले लगेको भनेपछि त्यो हाम्रो डेप्टर्स भयो। त्यसले पछि त तिर्छ नि त, तिर्नुपर्छ नि त, जसको कारणले गर्दाखेरि त्यो हाम्रो एसेट्स भयो। हामीले अगाडि बताइसकेको छौँ कि एसेट्स इन्क्रिज भयो भने के गर्ने, एसेट्स डिक्रिज भयो भने के गर्ने। अब एसेट्स इन्क्रिज भएको छ यहाँ, increase in debtors, debtors increase भयो भनेपछि हाम्रो पैसा घट्यो भनेपछि के भयो भन्दाखेरि लेस गर्ने। अनि डिक्रिज इन डेप्टर्स भनेको हाम्रो प्लस गर्ने, ठिक छ। अनि त्यसै गरी increase in bills receivable, decrease in bills receivable, increase in account payable, decrease in account payable भनेको डेप्टर्स जस्तै हो। डेप्टर्स इन्क्रिज भयो भने हाम्रो लेस हुन्छ, डेप्टर्स डिक्रिज भयो भने हाम्रो प्लस हुन्छ। यो भयो क्यास कलेक्सन फ्रम कस्टमर्स। अब नम्बर 2 हेडिङमा छ क्यास पेड टु सप्लायर्स, ठिक छ। क्यास पेड टु सप्लायर्स भनेको चाहिँ हाम्रो कम्पनी एबिसी कम्पनी, मेरो एबिसी कम्पनीले एउटा सप्लायर त राख्नुपर्छ, मतलब जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा गुड्सहरू आवत जावत, जस्तै भनौँ कस्तो भन्दाखेरि गाडी एउटा पसल भयो, गाडीमा पनि सामान ल्याइन्छ नि त होइन, त्यो गाडीबाट जहिले त्यही गाडीबाट झारिन्छ सामानहरू, त्यो हो हाम्रो के भन्दाखेरि सप्लायर्स, यानि कि हामीले जहाँबाट किन्छौँ नि त्यो हाम्रो सप्लायर्स भयो। अब सप्लायर्समा चाहिँ कस्तो कस्तो पर्दछ भन्दाखेरि क्यास पेड टु सप्लायर्स भन्ने सप्लायरलाई तिरेको पैसा, यानि कि हाम्रो पनि साहु हुन्छ नि त, मतलब साहु भन्दाखेरि हामीलाई सामान दिने, त्यसलाई त हामीले पैसा तिर्नु पर्ला नि त, अनि पो हामीलाई सामान आउने नि त। हो त्यसलाई चाहिँ हामीले कहाँ कहाँ कुन कुन क्षेत्रमा तिरिन्छ त्यो छ कुरा। अर्को छ हाम्रो सबभन्दा सुरुमा छ कस्ट अफ गुड्स सोल्ड भनेको त्यो सामान किन्दाखेरि लागेको एक्ज्याक्ट खर्च चाहिँ के हो भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड त्यसलाई भनिन्छ। अर्को छ हाम्रो इन्क्रिज इन इन्भेन्ट्री। इन्भेन्ट्री भनेको चाहिँ यसलाई भनिन्छ क्लोजिङ स्टक पनि भनेर भनिन्छ, स्टक पनि भनेर भनिन्छ। इन्भेन्ट्री भनेको चाहिँ कस्तो भन्दाखेरि अघिल्लो वर्ष बचेको जुन सामान छ त्यसलाई भनिन्छ इन्भेन्ट्री। यानि कि फर्स्ट इयर कति थियो भन्दाखेरि 5000 थियो अरे, 5000 हाम्रो के थियो इन्भेन्ट्री थियो। 5000 इन्भेन्ट्रीमा के भयो भन्दाखेरि अर्को वर्ष जाँदाखेरि 10,000 भयो भनेपछि त यो इन्भेन्ट्री त बढ्यो नि त। एसेट्स बढ्नु भनेको के हो भने एसेट्स बढ्नु भनेको लेस, यानि कि इन्क्रिज इन इन्भेन्टर भन्यो भने इन्भेन्ट्री भन्यो भने लेस गर्ने, अनि decrease in inventory भनेको प्लस गर्ने। अर्को छ हाम्रो क्रेडिटर्स। क्रेडिटर्स भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले उधारोमा लिएको, यानि कि एबिसी कम्पनीले उधारोमा लिएको जुन सामान छ, जुन पैसा छ त्यसलाई भनिन्छ क्रेडिटर, ठिक छ। क्रेडिटर भयो त्यो इन्क्रिज इन क्रेडिटर्स। क्रेडिटर्स भनेको हाम्रो लायबिलिटिज भयो नि त, लायबिलिटिज प्लस इन्क्रिज लायबिलिटिज भयो भने प्लस हुन्छ, डिक्रिज लायबिलिटिज भयो भने लेस हुन्छ, यही हो कन्सेप्ट हो। अनि क्रेडिटर्स बिल्स पेएबल भनेको चाहिँ एउटै हो, एउटै हुन आउँछ, ठिक छ। अनि त्यसबाट लेख्छौँ हामी net cash paid to suppliers is equal to यो टोटल लेख्छौँ। अब त्यसै गरी अर्को छ हामीसँग cash paid to employee and other expenses, मतलब इम्प्लोइलाई तिरेको पैसा, इम्प्लोइलाई तिरेको खर्च यानि कि लागत, अन्य तथा अन्य खर्चहरू भनेर। ओपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ कस्तो भन्दाखेरि स्यालेरिजहरू भयो हैन, जुनसुकै कामहरू गरे बापत दिएको पैसा भनौँ हैन कम्पनीले। ओपरेटिङ एक्सपेन्सेसमा वेजेस भयो, स्यालेरी भयो, त्यो हाम्रो ओपरेटिङ एक्सपेन्सेस भयो, ठिक छ। अब इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ लायबिलिटिज भयो है। कसरी भयो लायबिलिटिज भन्दाखेरि त हामीले तिर्न बाँकी छ नि त, हामीले तिर्नु त पर्छ तर हामीले तिरेको छैन क्या, त्यो हो हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ठिक छ। जुन चाहिँ हाम्रो के हो भन्दाखेरि लायबिलिटिज हो। लायबिलिटिज इन्क्रिज भयो भने के गर्ने, प्लस गर्ने, लायबिलिटिज डिक्रिज भयो भने लेस गर्ने, यो हो कन्सेप्ट। अर्को छ प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ के भन्दाखेरि फर इक्जाम्पलको लागि के हो भन्दाखेरि हामीले 10,000 को सामान किनेको है, 10,000 को सामान किनेको, तर हामीले के गर्यौँ भन्दाखेरि उसलाई के गर्यौँ भन्दाखेरि 15,000 दियौँ भनेपछि 5,000 त एडभान्स भयो भने त 5,000 त बढी दियो नि त। त्यो बढी दियो भन्नुको मतलब त्यो हाम्रो प्रिपेड यानि कि अगाडि नै दिएको है, प्रिपेड एक्सपेन्सेस भनिन्छ त्यसलाई। तर त्यो 5,000 चाहिँ पछि हामीले एन्ट्री गरिन्छ, ठिक छ, पछि हामीले मिलाइन्छ त्यो मान्छेहरूसँग। सपोज गरौँ कि के गरौँ भन्दाखेरि म एउटा के भयो भन्दाखेरि स्टाफ भएँ, अनि एबिसी कम्पनीले मलाई के दियो भन्दाखेरि मेरो खास गरिमा तलब त 10,000 थियो, तर त्यो एबिसी कम्पनीले मलाई 15,000 दियो। अब त्यो 5,000 त त्यसले मलाई त्यत्तिकै त छोड्दैन नि त, त्यसले केही काम गराएपछि त छोड्ने होला नि त होइन, जसको कारणले गर्दाखेरि त्यो हुन्छ हाम्रो प्रिपेड एक्सपेन्सेस। अनि यो भनेको हाम्रो एसेट्स हो, त्यो एबिसी कम्पनीको एसेट्स हो, ठिक छ। हामी चाहिँ यो एउटा एबिसी कम्पनीमा कन्सन्ट्रेट यानि कि फोकस भएर मात्रै पढेको छौँ, ठिक छ। म भन्नुको मतलब एबिसी कम्पनी भनिरहेको छु है मैले। अनि डिक्रिज इन प्रिपेड एक्सपेन्सेस यानि कि प्रिपेड एक्सपेन्सेस यानि कि एसेट्स घट्यो भनेको त के हो भन्दाखेरि पैसा बढ्ने भयो, भनेपछि हाम्रो के हो भन्दाखेरि यो प्लस भयो। अनि cash paid to employees and other expenses गर्ने टोटल राख्ने, ठिक छ।
अर्को छ हामीसँग त्यसगरी इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड चाहिँ कस्तो सिचुएसनमा आउँछ भन्दाखेरि के हुन्छ भन्दाखेरि ब्याङ्क लोन भन्ने हुन्छ क्या। एउटा ब्याङ्क लोन के हुन्छ भन्दाखेरि अब एउटा ब्याङ्कबाट लोन लिएपछि त त्यसलाई सर्टेन अमाउन्ट पछाडि त इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ नि त, ब्याज तिर्नुपर्ने हुन्छ नि त, त्यसलाई भनिन्छ इन्ट्रेस्ट पेड, जुन पनि हाम्रो एउटा खर्च हो जसको कारणले गर्दाखेरि हाम्रो कम्पनीबाट पैसा बाहिर जान्छ। अर्को छ हाम्रो ट्याक्स पेड। ट्याक्स पेड पनि हाम्रो एउटा के हो भन्दाखेरि आउटफ्लो नै भयो, किनकि आउटफ्लो कसरी भयो भन्दाखेरि हाम्रो कम्पनीबाट पैसा जान्छ। कसरी जान्छ भन्दाखेरि सपोज गरौँ एबिसी कम्पनीले 1 लाख के गर्यो भन्दाखेरि वर्षमा 1 लाख कमायो अरे। 1 लाख कमाएपछि त त्यसको ट्याक्स तिर्नु पर्ला। ट्याक्स भनेको सरकारलाई बुझाउने एउटा के हो भन्दाखेरि एक्सपेन्डिचर हो। सरकारको इन्कम भयो भने एउटा त्यो एबिसी कम्पनीको एक्सपेन्डिचर यानि कि पैसा जानु भनेपछि आउटफ्लो, जसको कारणले गर्दाखेरि लेस भयो। अनि यो टोटल गर्ने हामीले एबिसिडी जुन सानो सानो एबिसी लेखेको छौँ नि, त्यो हामी यहाँ प्लस गर्ने लेख्ने। अर्को छ हामीसँग cash flow from investing activities. Cash flow from investing activities, investing एक्टिभिटिजमा चाहिँ कस्तो पर्छ भन्दाखेरि सामान किनेको र बेचेको, यानि कि एसेट्स किनेको र बेचेको, ठिक छ। एसेट्स किनेको मतलब पर्चेस एसेट्स भनेपछि त हाम्रो पैसा गयो नि त। एसेट्सहरू किन्दाखेरि त हाम्रो पैसा जान्छ कि आउँछ भन्नु त, पैसा त जान्छ नि त होइन। भनेपछि पर्चेस एसेट्स गर्यो भने लेस गर्ने, ठिक छ। अर्को छ हाम्रो सेल्स अफ एसेट्स, यानि कि हामीले एसेट्स बेच्दाखेरि, हामीले आफ्नो एसेट्स बेच्दाखेरि त हाम्रो पैसा त आउला नि त होइन, जसको कारणले गर्दाखेरि हामीले यसलाई प्लस गरेको। त्यसै गरी हाम्रो छ net cash flow from investing activities गरेर हाम्रो टोटल यहाँ लेख्ने, ठिक छ। अर्को छ हामीसँग cash flow from financing activities. यो लास्ट हेडिङ पनि रहेको छ, लास्ट हेडिङ रहेको छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेयर क्यापिटल भयो होइन, रिडिम्सन अफ सेयर क्यापिटल। यदि होइन सेयर क्यापिटल चाहिँ के भयो भन्दाखेरि फर्स्ट इयरभन्दा सेकेन्ड इयरमा बढी छ भने त्यो भयो हामीसँग सेयर क्यापिटल के भयो भन्दाखेरि इस्यु भयो। अनि रिडिम्सन अफ सेयर क्यापिटल यानि कि सेयर क्यापिटल घट्यो, यानि कि सेयर क्यापिटल घट्यो भनेपछि यो के हो भन्दाखेरि यो लाइबिलिटी साइडमा पर्छ, घट्यो भनेपछि के भन्दाखेरि यो पनि लेस भयो नि त। अर्को छ डिबेन्चर। डिबेन्चर पनि त्यही हो, डिबेन्चर पनि एउटा लाइबिलिटिज हो। लाइबिलिटिज भएपछि लाइबिलिटिज इन्क्रिज यानि कि इस्यु भएपछि हाम्रो प्लस हुन्छ, रिडिम्सन भयो भने हाम्रो के हुन्छ भन्दाखेरि लेस हुन्छ। अर्को छ हाम्रो लोन छ, लोन पनि हाम्रो लाइबिलिटिज हो। डिक्रिज लोन भयो भने हाम्रो लेस हुन्छ र इन्क्रिज लोन भयो भने हाम्रो प्लस हुन्छ। अब net cash flow from financing activities यो छ हामीसँग टोटल, यहाँ टोटल गर्ने, ठिक छ। के गर्यौँ भन्दाखेरि फाइनेन्सिङ, इन्भेस्टिङ, अपरेटिङ एक्टिभिटिजको त बनायौँ। अब त्यो बनाइसकेपछि पनि के हुन्छ भन्दाखेरि अझै थोरै एउटा फर्मेट हुन्छ, त्यो छ हाम्रो net changes in cash equivalent, यानि कि operating activities minus investing activities minus financing activities गर्दाखेरि net changes in cash equivalent आउँछ। यो भयो हाम्रो net changes in cash equivalent. अनि त्यहाँ एड ओपनिङ क्यास ब्यालेन्स, त्यहाँ चाहिँ के भनेको हुन्छ भन्दाखेरि एउटा यस्तो हुन्छ है, क्यास पनि भन्न सकेको हुन्छ, क्यास एन्ड ब्याङ्क पनि भन्न सकेको हुन्छ, ठिक छ। यो हामीले एउटा रफली फिगर बनायौँ। यो के हो भन्दाखेरि इयर 1, यो भयो इयर 2, ठिक छ। अब के भयो भन्दाखेरि यहाँ के भयो भन्दाखेरि 10,000 भयो, यहाँ 20,000 भयो। अनि यो इयर 1 को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ओपनिङ हुन्छ भने यो इयर 2 को के हुन्छ भन्दाखेरि यो हाम्रो क्लोजिङ हुन्छ। यही नै हाम्रो एन्सर हुन आउँछ, ठिक छ। के हो भन्दाखेरि यो इयर 1 को यानि कि ओपनिङ क्यास ब्यालेन्स यो 20,000 भनेको क्लोजिङ क्यास ब्यालेन्स। अनि के भयो भन्दाखेरि ओपनिङ क्यास ब्यालेन्समा चाहिँ हामीले इयर 2 को नराखेर इयर 1 को राख्नुपर्ने हुन्छ, ठिक छ। अनि त्यस पछाडि हामी यहाँ उयो गर्छौँ अनि त्यहाँ लास्टमा आउँछ closing cash balance. Closing cash balance पछाडि हाम्रो फर्मेट सकिन्छ।